बिचरा टिठ लाग्दो भएर बसिया छ कि खान्छ। के छ हो गाइजहरू, के छ? सन्चै हो? थैलाभित्र हालिदिएर रहेछ कि यो बिचरा सास बन्द भएर मरिसकेको रहेछ यो। हेलो गाइज, welcome छ तपाईँहरूलाई नयाँ भ्लगमा। म चाहिँ आज फेरि यो साइडमा आएको छु। यो चाहिँ मेन रोडदेखि लेफ्ट साइडमा पर्छ यतातिर होइन। यो साइडमा चाहिँ म आज घुम्न धेरै पछि आएको छु, म यो साइडमा आएको थिएन। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। यो मलाई सिङ्गल छु भन्ने मान्छेहरूदेखि अचम्म लाग्छ कि तिमीहरू जन्मिँदा सिङ्गल, मर्दा सिङ्गल, पढ्दा सिङ्गल, हुँदा सिङ्गल, रुँदा सिङ्गल, तिमीहरू सिङ्गल नै हो के? डबल कहिले हुन्छ? कहिले नै हुँदैन। यो साइडमा चाहिँ यो पुरै हेर्नुहोस्, यो यता बारीहरू पाकिसकेको रहेछ होइन। यो साइड पुरै जोत्दैछ अझै, हेर्न सक्नुहोस् तपाईँहरूले। यो साइड पुरा जोतिरहेको छ यो साइड होइन। यो पुरै खेती गर्न लायक जमिन छ क्या। अब खेती गर्न लायक जमिनमा चाहिँ यिनीहरूले बस्ती धेरै बसाल्दैन क्या। अनि जहाँ अब खेती गर्न लायक जमिनै छैन त्यो ठाउँमा गएर मस्त सहर बनाइदिन्छ अनि बल्ल पो विकास हुन्छ त राम्रो होइन। खेती गर्न लायक जमिनमा हामीले चाहिने ज्यादा त्यो कन्स्ट्रक्सनहरू बनाउने अनि बिल्डिङहरू बनाउने भन्दा पनि खेती गर्न लायक जमिनमा चाहिँ नि खेती गर्नै पर्छ। मलाई चाहिँ त्यो लाग्छ है पर्सनली। मलाई चाहिँ के लाग्छ कि यति बाक्लो यिनीहरूले मकै कसरी लगाउँछ क्या होइन। हेर्नुहोस् त, यो बुट्टाहरू यति फाटा पनि छैन क्या। यो हेर्नुहोस्, यो पुरै बाक्लै बाक्लो लगाएको छ। अनि यो पनि पाकिहाल्छ फेरि, अनि कोसा पनि ठिक ठिकै हाल्छ, एकदम खत्तम हाल्दैन क्या। हाम्रोतिर त कस्तो हुन्छ भने बाक्लो भयो भने कोसा नै राम्रो हाल्दिन्न क्या, यहाँ चाहिँ एटलिस्ट फलिहाल्दो रहेछ क्या। यहाँनिर चाहिँ बयरको बुट्टा रहेछ होइन। यो चाहिँ फलिरहेछ, हेर्नुहोस्, यो साना साना दाना भइरहेछ। यो सानो बयर चाहिँ होइन है, हाम्रोतिर जुन पाइन्छ यस्तो सानो सानो त्यो होइन, सानो बयरको चाहिँ यो हो बुट्टा। हेर्नुहोस्, यो यहाँनिर रहेछ। यसको त कमसेकम पनि यत्रो हुन्छ क्या, 50 ग्रामभन्दा बढी हुन्छ क्या यसको तौल। त्योभन्दा बढी नै हुन्छ, कसै कसैको त 100 ग्रामसम्म पनि हुन्छ क्या यो बयर चाहिँ। ऊ त्यो डगी चाहिँ त्यहाँ खेलिरहेको छ क्या मसँग आएको होइन। यो पुरै जोतिरहेको रहेछ यो साइडमा। अनि यहाँ पनि कस्तो भने ट्र्याक्टर हुने ट्र्याक्टरले जोत्छ, नत्र गोरुले पनि जोत्छ है, तर प्रायःहरूले ट्र्याक्टरले जोत्छ कि, सानो ट्र्याक्टरले। अनि यो साइडमा चाहिँ नि यो सिमी हो, यो भटमास जस्तो छ, यो लगाएको छ। यो साइड पुरै खेती गर्छ क्या यिनीहरूले। अनि अहिले अझ यहाँको केही फसलहरू त उठाइसक्यो होइन, नत्र भने चाहिँ यो पुरै हरियाली भएको हुन्छ क्या। अनि आफ्नै गाउँघर जस्तो लाग्छ क्या यहाँ त। यहाँ त्यस्तो हामी चाहिँ परदेशमा छौँ जस्तो लाग्दैन। अब भिजा लगाएर पासपोर्ट दिएर आएको भए त अलग कुरा हुन्थ्यो, हामी त्यस्तो छैन। भिजा पनि लाग्दैन, पासपोर्ट पनि लाग्दैन, नागरिकता पनि अब बोर्डरमा देखाइदिने हो च्याप्पा पारेर। अनि त्यसले गर्दा चाहिँ नि अब यो चाहिँ टाढाको ठाउँ हो जस्तो चाहिँ फिल कहिले पनि हुँदैन। जीवनमा कहिले पनि हार नमान्नुहोस् क्या होइन। सबै कुरा सधैँ राम्रो हुन्छ भन्ने छैन, कहिलेकाहीँ नराम्रो पनि हुन्छ। अनि हिम्मत चाहिँ हार्नु भएन क्या मान्छेले, कि म यो गर्न सक्दिनँ यार, यो सहन सक्दिनँ, यो हुँदैन कि भन्ने कुरा चाहिँ एकदम दुखी हुन भएन। हेरौँ न, अब यिनीहरूले मलाई छोड्दैन, मैले भित्र लगायो भने मैले गाली खाने हो फेरि। यो थैलाभित्र हालिदिएर रहेछ, यसरी हेरौँ त, यो मर्दैन र भने। अनि कि त खुल्लै छोडिदिनु पर्ने। हेर्नुहोस् त, यो थैलाभित्र हालिदिएर रहेछ कि यो बिचरा सास बन्द भएर मरिसकेको रहेछ यो। ल जा, ल ल बाहिर निस्के, बाहिर निस्के, निस्के, निस्के। ल अब यिनीहरूले मैलाई नै अब ठाने होला सबै। यहाँ अब खाना दिन्छ भने ठाने होला, अब मसँग छैन त्यो होइन। यो हेर्नुहोस् त, यहाँ खाना चाहिँ मिल्छ होइन। यो साइडमा खाना फालिदिन्छ हामीले होइन, अब बचेको खानाहरू यो साइडमा फालिदिन्छ, तर खान्छ भनेर मान्छेहरूले पनि फेरि ल्याएर सबै यहीँ फालिदिन्छ क्या। यो कति राम्रो छ हेर्नुहोस् त यो। के छ हो गाइजहरू, के छ? सन्चै हो? के हो तिमीहरू? हँ, कसले जोड्यो तिमीहरूलाई? हँ, कसले जोडेको तिमीहरूलाई? हँ, कठै बिचरा। अब यिनीहरूलाई थाहा नै छैन अब यो बच्चाहरूलाई कहाँ छोडिदिएको। अब अलिक ठुलो भएदेखि छोडिदिए पनि हुन्थ्यो क्या। यिनीहरू खानै पनि राम्रोसँग खाँदैन। यी बिचरा टिठ लाग्दो भएर बसिया छ क्या यो। यो मैले भिडियो बनाउनु चाहिँ यो लाइभ बस्नु रहेछ भने अनि अलिकति नपुग्ने ठाउँतिर छ भने यो गर्छु, युज गर्छु। अहिले अग्लो ठाउँमा चाहिँ नि यो होचो ठाउँ भयो भने यो अग्लो, यो करिब 5.5 फिटको छ। यहीबाट हो मैले भिडियो बनाउने। अनि साउन्डको लागि चाहिँ नि यहाँ छ यो।
यो साउन्डको लागि चाहिँ नि यो मैले माइक ल्याएको छु, वायरलेस माइक हो यो। अनि खासै राम्रो साउन्ड त हुँदैन, त्यही पनि इनफ छ मेरो लागि चाहिँ नि। यो डोरी चाहिँ मेरो एक्सर्साइज गर्ने, म बिहान उठेर चाहिँ नि डोरी खेल्छु होइन। यो डोरी चाहिँ मेरो एक्सर्साइज गर्ने हो, एकदमै उपयोग हुन्छ, ज्यादा मलाई चाहिँदैन। अनि दुईवटा इँटा लगेर चाहिँ नि मजाले एक्सर्साइज गर्न सकिन्छ। यहाँ एउटा कागती पाकेको रहेछ होइन, यो अन्त चाहिँ खासै फलेको छैन। अब वरिपरि यो माथि चाहिँ नि यो पुरै, अब यो हेर्नुहोस् त, यो रुखहरूले झेपिया छ, अनि कहाँबाट फल्छ त यो? अनि यो हेर्नुहोस्, यो एउटा यहाँनिर फल्या रहेछ, अनि बाँकी चाहिँ यो सानो सानो फल्या छ। यो कागती फेरि कस्तो भने चाहिँ फेरि, जस्तै तपाईँ टिपिराख्नुहोस्, यो बाह्रै मासे फलिराख्ने हो। अनि योभन्दा अघिल्लो 2-3 वर्ष पहिला चाहिँ नि यो बाह्रै महिना फल्याएको थियो कि यो होइन, तर यो रुखले झेपेर हेर्नुहोस् त, यो माथि माथि झेपेर, यसले झेपेर चाहिँ यो फल्दै फल्याएको छैन क्या अहिले। यो चाहिँ हाम्रो केटाहरू यता सुतिरहेछ होइन। यो दुईवटा तिनवटा छ यो कालोवाला होइन। यो चाहिँ कहाँबाट बिच्केर आएको रहेछ, यहीँ राखिदियो क्या हाम्रो केटाहरूले होइन। यो दामीसँगै बसिरहेछ होइन, तर मान्छेहरू चाहिँ कहिल्यै मिल्दैन फेरि यसरी। यिनीहरू चाहिँ यस्तो भोकाएको छ होइन, मैले रोटीको टुक्रा दिइदिएको, यिनीहरूले खाइसक्यो क्या होइन। ल म चाहिँ यो दिन्छु हेर्नुहोस् है, ल यस्तो खान्छ यो। यस्तो सुकेको रोटीको टुक्रा नि यिनीहरूले खाइहाल्दो रहेछ। ल यो मेरो हालत देख्न सक्नुहुन्छ, मैले एक्सर्साइज गरिसकेँ, आफ्नो काम पनि भइसक्यो। अब चाहिँ मेरो ड्युटी जाने टाइम भइसक्यो। सधैँ जस्तै फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको माया र आशीर्वादको धेरै खाँचो छ। सबैजनाले सब्सक्राइब, फलो गरेर, लाइक, कमेन्ट गरेर सपोर्ट गरिदिनु होला।